अहिले हामी चाहिँ ठ्याक्कै कोठेश्वरमा छौँ। आजको यात्रा चाहिँ हाम्रो एकदम सोलुको लागि फरक तरिकाको यात्रा हुनेछ। आज हामी चाहिँ विशेष गरी चाहिँ यो पुरानो जिरी बजारबाट चाहिँ हामी जाने सल्लाह भएको कारणले हामी काठमाडौँबाट 5 बजी चाबेलबाट हामी निस्किसकेका छौँ। अब पाँचखाल हो यो। लु हामी चाहिँ ठ्याक्कै पाँचखालमा आइपुगेर चिया सिया खाइयो। यहाँ चाहिँ दुध कलेक्सन गर्ने। अहिले हामी चाहिँ ठ्याक्कै यो 50 किलो आइपुगेका छौँ। यो ठाउँको नामै 50 किलो। यहाँ चाहिँ यो ढुङ्गा हेर्दा चाहिँ एकदम अचम्म लाग्ने ठाउँ छ। यो के अरे ढुङ्गा चाहिँ पग्लेर बाहिर निस्केर बगेर त्यहीँ सुकेको ढुङ्गाहरू छ, देख्न सकिन्छ। हामी ठ्याक्कै खाँडीचौर आइपुगेका छौँ। यहाँबाट चाहिँ अब बाटो छुट्नेछौँ हामी। यहाँबाट चाहिँ लेफ्ट साइड गयो भने चाहिँ चाइना निस्किन्छ, चाइना तातो पानी जान्छ। खरीढुङ्गा आइपुगेका छौँ। देख्न सकिन्छ यो गाउँ चाहिँ खरीढुङ्गा। मेन खरी खानी चाहिँ पल्लोपट्टि छ, अब म देखाउने छु। हामीले चाहिँ यहाँ दर्शन गरिसकेपछि अब यहाँ फेरि मन्दिर घुम्दैछौँ। खासमा चाहिँ यहाँ देउताथानभित्र चाहिँ मन्दिरभित्रै चाहिँ फोटो खिच्न पाइँदैन, भिडियो गर्न पाइँदैन। हामी ठ्याक्कै अहिले मैना पोखरी आइपुगेका छौँ। मैना पोखरी चाहिँ यस्तो छ, हेर्नु होला। अब मेन सिटी चाहिँ यता अगाडि छ मैना पोखरीको चाहिँ। Welcome to Jiri. जिरी बजार चाहिँ यस्तो छ, एकाइ हेर्दै गर्नु होला।
हामी यो शिवलाबाट उकालो चढ्दैछौँ। यो सडक अत्यन्तै अब एकदम गाह्रो, दुःख दिन्छ कस्तो गरेको छ नि, अचम्म अचम्म लाग्छ। दुःख दिन थोरै थोरै राम्रो गरेको त है मजा हुँदैन, चाक चाहिँ बर्बाद भइसक्यो, गाह्रो छ।
अहिले हामी चाहिँ ठ्याक्कै कोठेश्वरमा छौँ। आजको यात्रा चाहिँ हाम्रो एकदम सोलुको लागि फरक तरिकाको यात्रा हुनेछ। आज हामी चाहिँ विशेष गरी चाहिँ यो पुरानो जिरी बजारबाट चाहिँ हामी जाने सल्लाह भएको कारणले हामी काठमाडौँबाट 5 बजी चाबेलबाट हामी निस्किसकेका छौँ। अब हेरौँ बाटो कस्तो छ, जिरीको बाटो पहिलाको जस्तो छ कि छैन।
सोलुखुम्बु चाहिँ पछिल्लो समयमा चाहिँ यो लामाजुराको बाटो ट्र्याक ओपनसँगै के अरे दोस्रो वैकल्पिक बाटो खुलेको छ राजधानीबाट। जिरी बजार त धेरै पुरानो बजार हो। अब अहिले हामी त्यो बाटो जाँदैछौँ, के कस्तो छ बाटोमा दृश्य हामी जस्ताको तस्तै देखाउनेछौँ। आज हाम्रो लङ टुर भएको र जिरीदेखि चाहिँ अफरोड भएको कारणले भिडियोहरू चाहिँ ठाउँ ठाउँमा हामी लिन त्यति सक्दैनौँ होला, धैर्यताका साथ हेरिदिनु होला। चाहिँ धुलीखेल आइपुगेका छौँ। धुलीखेलबाट चाहिँ सोलु जाने बाटो चाहिँ यो सिन्धुलीको बाटो चाहिँ यो राइट साइड जान्छ भने हामी चाहिँ यो लेफ्ट साइड जानुपर्ने छ जिरीको बाटो चाहिँ। अब यहाँ चाहिँ कतिपय मान्छे चाहिँ झुक्किन्छ, यहाँ आइपुगेपछि चाहिँ सिन्धुलीको बाटो जाने मान्छे चाहिँ यो जिरीको बाटो आधी छिरेर यहाँबाट त सोधेपछि बल्ल थाहा भएर चाहिँ धेरैजना फर्केर सिन्धुलीको बाटो गएको छ। तर अहिले चाहिँ यो सोलुखुम्बु चाहिँ यो लामाजुराको ट्र्याक ओपन भएको कारणले गर्दाखेरि चाहिँ यताबाट पनि जान सकिन्छ। बाटो चाहिँ उस्तो उस्तै किलोमिटरमा चाहिँ दूरीमा चाहिँ उस्तो उस्तै भन्ने सुनेको छ। अब के कति छ या धुलीखेलबाट कति किलोमिटर रहेछ, जिरी त 170 किलोमिटर मलाई थाहा छ। त्यहाँदेखि भण्डारको बिचमा कति किलोमिटर छ थाहा छैन, भण्डारदेखि त 65 किलोमिटर सल्लेरी छ। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, एकदम माया गरिदिनु होला। आज चाहिँ हामी दाजुभाइ म्याम्चे भयौँ। यसपालिको यात्रामा फर्स्ट टाइम काठमाडौँ राइडमा चाहिँ हामी आएको। अनि आज हामी दाजुभाइ जिरीबाट राइड गर्ने निर्णय गरेका। पाँचखाल हो यो? लु हामी चाहिँ ठ्याक्कै पाँचखालमा आइपुगेर चिया सिया खाइयो। यहाँ चाहिँ दुध कलेक्सन गर्ने ठाउँ रहेछ, एउटा सहकारी रहेछ। अनि यहीँ बसेर चाहिँ मिठो दुध चिया खाइयो। सहकारी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रतिष्ठा कृषि सहकारी संस्था लिमिटेड, पाँचखाल 2, काभ्रे पलाञ्चोक रहेछ यो ठाउँ चाहिँ। अनि अब हामी सबै ठाउँको त भिडियो लिन सक्दैनौँ, ठाउँ ठाउँको लिने हो, अलिअलि अलिअलि लिएर अब हामी सोलुसम्म जोडिदिन्छौँ। हाम्रो भ्लग चाहिँ सोलुसम्म हुनेछ, हेर्दै गर्नुहोला। ठ्याक्कै यो 50 किलो आइपुगेका छौँ। यो ठाउँको नामै 50 किलो। यहाँ चाहिँ यो ढुङ्गा हेर्दा चाहिँ एकदम अचम्म लाग्ने ठाउँ छ। यो के अरे ढुङ्गा चाहिँ पग्लेर बाहिर निस्केर बगेर त्यहीँ सुकेको ढुङ्गाहरू छ, देख्न सकिन्छ। 50 किलो नामले चिनिएको ठाउँ यो चाहिँ हलेसी मन्दिर जस्तै छ। यो ढुङ्गाहरू चाहिँ बग्दा बग्दै त्यहीँ सुकेर त्यहीँ टाँसिएको, त्यसरी झरेको छ ढुङ्गा पग्लेर बगेर, देख्न सकिन्छ राम्रोसँग। यहाँ चाहिँ अलिकति व्यापारीहरूले चाहिँ फोहोर गरेर यस्तो छ। खासमा यो एकदम सफा हुनुपर्ने हो, यो देउता बस्ने ठाउँ जस्तै छ, हेर्न सकिन्छ यस्तो।
हामी ठ्याक्कै इन्द्रावती आइपुगेका छौँ। इन्द्रावती दोलाल घाट। यहाँबाट चाहिँ
इन्द्रवती खोला है। ए सुनकोशी
यो दोलाल घाट इन्द्रावती।
खानेपानी मन्त्रालयको होला नि। बैठकमा सहभागी एक माओवादी नेताका अनुसार उनको खोला उत्तेजना बढ्छ।
हिजो जिरीको त पहिलो पहिलो हेर्दाखेरि गाडीको मान्छेको याद आयो, धेरै याद आयो।
आज फेरि छैन।
बेलुन मात्र छ कि
ए ल, त्यो किलोमिटर देखाउने चाहिँ हेरिदिनु। खुलै छ, नाम नै बोलेकै रहेछ नि त।
खाडीचौर खाडीचौर हजुर, खाडीचौर खाडीचौर।
हामी ठ्याक्कै खाँडीचौर आइपुगेका छौँ। यहाँबाट चाहिँ अब बाटो छुट्नेछौँ हामी। यहाँबाट चाहिँ लेफ्ट साइड गयो भने चाहिँ चाइना निस्किन्छ, चाइना तातो पानी जान्छ। यहाँबाट माथि चाहिँ तातो पानी खस्सतिर जान्छ भने चाहिँ हामी चाहिँ अब यो राइट साइड लाग्छौँ हामी। यहाँबाट चाहिँ हामी चरीकोटतर्फ लाग्छौँ हामी। हामी चाहिँ लामसाङ्गोभन्दा धेरै माथि चढिसकेका छौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ जिरीसम्म 105 किलोमिटर रहेछ। हामी यो जङ्गलमा छौँ। मुरे बजार ल
ठिक छ, बाटोको कति बिगेको है, बिगेको बिगेको बाटो।
खरीढुङ्गा आइपुगेका छौँ। देख्न सकिन्छ यो गाउँ चाहिँ खरीढुङ्गा। मेन खरी खानी चाहिँ पल्लोपट्टि छ। अब म देखाउने छु। ल, पारीदेखि नै चाहिँ खरीढुङ्गा। यहाँ चाहिँ यहाँको खरीढुङ्गा चाहिँ उत्खनन गरेर यहाँ फ्याक्ट्रीमा पेलेर विदेशीहरूले लान्थ्यो। अहिले चाहिँ यो फ्याक्ट्री बन्द छ। खरीढुङ्गा, यो चाहिँ खरीढुङ्गाको शिव पोखरी। यो अघिल्लो मेरो भ्लगमा पनि छ, यो के अरे जिरीको भ्लगमा छ। यो पोखरी चाहिँ एकदम ठुलो छ, अहिले चाहिँ सुकेको रहेछ। त्यहाँ शिव मन्दिर छ, शिव पोखरी भनेर चिन्छ। त्यो ठ्याक्कै खरीढुङ्गा गाउँ। हामी अहिले चरीकोट आइपुगेका छौँ। हामी लेफ्ट साइड गएर चाहिँ हामी भीमेश्वर मन्दिर जानेछौँ, भीमसेन धाम। भीमसेन धाम जानलाई चाहिँ यहाँ चरीकोट ठ्याक्कै बजारबाट चाहिँ लेफ्ट साइड छुट्नुपर्छ। अब हामी यहाँ छुट्नेछौँ। नेसनल रहेछ यो। ए पूजाको सामान हामीले चाहिँ लिइसकेका छौँ। अब यो लिएर जाँदैछौँ हामी। यहाँ दाइ हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ यहाँ। अब यहाँबाट चाहिँ हामी लाग्दैछ।
ल
अनि यो चाहिँ नलागे हुन्छ हुन्छ,
झोलाहरू सबै हेरिदिनुहुन्छ नि यहाँ।
ए केही हुँदैन।
यो माथिसम्म गर्न पाइन्छ भित्र।
अब हामी चाहिँ, मलाई थाहा छ, अस्ति नै मैले भ्लग बनाइसकेको छु यहाँको।
ल ल त्यहाँ भने त्यहाँ भन्नुहुन्छ होला।
यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ दाजुभाइ। यहाँ फुलको थाली लिएर जाँदैछौँ, थाली भन्नुपर्छ यो। यहाँबाट चाहिँ थोरै उकालो छ भीमेश्वर मन्दिर पुग्नलाई चाहिँ। मेरो चाहिँ भीमेश्वर दर्शन तेस्रो पटक हो भने दाइको चाहिँ फर्स्ट पहिलोचोटि।
मेरो चाहिँ यो पहिलोपटक यो चाहिँ संयोगवश हामी किराँत खाली उत्थान सङ्घको केन्द्रीय कार्य समितिको अधिवेशनमा गएका थियौँ। त्यसो हुँदा यसपटक दाजुभाइसँग हामी यो जिरेकोबाट आउने क्रममा चाहिँ आज ठ्याक्कै यो मौका परेको छ।
यो रुट चाहिँ दाइलाई कस्तो लागिरहेछ यो पालाको?
एकदम A1 भइरहेछ, रमाइलो भइरहेछ।
अब हामी माथि दर्शन गर्नेछौँ।
त्यहाँदेखि सङ्ग पङ्ग पनि त्यहाँ।
हामी चाहिँ यहाँ मेन गेटबाट चाहिँ भित्र प्रवेश गर्दैछौँ। त्यहाँ राउन्ड मिनामती घन्टी टुकुसेन। हामीले चाहिँ यहाँ दर्शन गरिसकेपछि अब यहाँ फेरि मन्दिर घुम्दैछौँ। खासमा चाहिँ यहाँ देवताथानभित्र चाहिँ मन्दिरभित्रै चाहिँ फोटो खिच्न पाइँदैन, भिडियो गर्न पाइँदैन, त्यो कारणले हामीले भित्र चाहिँ गऱ्यौँ। मन्दिर चाहिँ यस्तो रहेको छ। योभन्दा अगाडिको भ्लगमा मैले यो के अरे मन्दिरको बारेमा चाहिँ जोडिसकेको छु, पुजारीलाई सोधिसकेको छु, पहिलाकै भ्लगमा छ, गएर हेर्नु होला मेरो युट्युब च्यानलमा। यो मन्दिरको स्थापनाकालदेखिको कुराहरू चाहिँ पुजारी बाले सुनाउनु भएको छ। यो चाहिँ स्तम्भ, यो लामो छ यो स्तम्भ चाहिँ। यो चाहिँ भूकम्प पश्चात चाहिँ ढलेको थियो अरे। अनि यो स्तम्भ चाहिँ यस्तो छ, लामो छ यो स्तम्भ। यो मन्दिरको पछाडिको भाग। मन्दिर यस्तो रहेको छ। त्यो त तक्सिन त्यो खोल्ने खिचेँ म, त्यो लुङपो चाहिँ सेन लुङपो खोल्ने। यो चाहिँ ढुङ्गालाई कुदेर चाहिँ यस्तो बनाइएको छ। यो कति मेहनत लाग्यो होला यो बनाउनेलाई मात्र थाहा छ। यो स्तम्भहरू सबै ढुङ्गाको हो, यो सिमेन्टको होइन, यो ढुङ्गा कुदेर चाहिँ बनाइएको हो। यो ढुङ्गा चाहिँ कसरी कुदेर चाहिँ यसरी बनायो होला, अचम्म लाग्ने। यो कसरी।
भीमेश्वर मन्दिरको दर्शन गरेर फर्किँदैछौँ। अत्यन्त धेरै राम्रो छ। हामी पनि हामीले चिताएको पुगोस्, देशलाई शान्ति होस्, समृद्धि होस्, सबैको कल्याण गरून्।
भीमेश्वर मन्दिरको दर्शन गरेर पनि फर्किसकेका छौँ। फेरि तरिकोटबाट पुनः हामीले अघिकै बाटो फेरि आएर टिकटोकमा निस्केर चाहिँ फेरि हामी अगाडि बढ्दैछौँ। हामी अब तामाकोसीतिर झर्दैछौँ। यो तरिकोट सदरमुकाम चाहिँ हामीले अब छोड्दैछौँ। अब बेला बेला चाहिँ हामी चाहिँ पिपलकोट कटिसकेका छौँ। हामी अब तामाकोसी झर्दैछौँ। एकदम रफ्तारमा छौँ हामी, बाटो एकदम राम्रो छ। तपाईँ यो ठाउँ आउनुभयो भने चाहिँ तरिकोटदेखि चाहिँ जिरीसम्मको बाटो चाहिँ एकदम मजबुत छ, विकसित भएको। अब अहिले हामी चाहिँ किराँती छाप आइपुगेका छौँ। यो ठाउँ चाहिँ विशेष गरी चाहिँ जस्तै किराँतीहरूले चिनिने ठाउँ हो। यहाँ चाहिँ किराँतीहरूको इतिहास भएको ठाउँ। पछिल्लो समय चाहिँ किराँती राजा हटाइएपछि चाहिँ किराँतीको इतिहासलाई चाहिँ लुकाइएको छ यो ठाउँमा। कुनै बेला म यो किराँती छापको विषयमा कुनै समय चाहिँ म मिलाएर चाहिँ यो ठाउँको केही अध्ययनहरू गर्नेछु म। सकिन्छ किराँती छाप भनेर चाहिँ बोटै
मोबाइल भिडियो।
भिडियो। यो चाहिँ तामाकोसीको ठ्याक्कै मुखैमा रहेको फलफुल केन्द्रभन्दा पनि केही फरक नपर्छ। यहाँ फलफुलै फलफुल यहाँ पाइन्छ। यो चाहिँ तामाकोसी पुल, यो चाहिँ पुरानो पुल, यहाँ नयाँ पुल पनि बन्दैछ। अहिले म भिडियोमा देखाउँदैछु। हामी यो तामाकोसी उकालो चाहिँ सालघारी सालघारी भएको जङ्गल चाहिँ हामी उकालो चढ्दैछौँ। अब।
छौँ। मैना पोखरी चाहिँ यस्तो छ, हेर्नु होला। अब टेन्ट सिटी चाहिँ यता अगाडि छ। मैना पोखरीको चाहिँ मैना पोखरी बजार चाहिँ यस्तो छ। यो धेरै पुरानो सहर हो, पुरानो बस्ती, पुरानो अस्तिको सहर। अब हामी हाट डाँडातर्फ झर्दैछौँ हावा डाँडाबाट।
लु हामी हाट डाँडा आइपुग्न लाग्यो, जिरीको हाट डाँडा। क्या सुन्दर बस्ती छ हेर्नुहोस् त।
हामी चाहिँ अहिले ठ्याक्कै हाट डाँडा आइपुगेका छौँ। हाट डाँडाको चेकपोस्ट सकिसकेका छौँ। यो मैना पोखरीको हेलिप्याड, हामी हेलिप्याड नजिकै छौँ।
यहाँ केटा रहेछ। हामी यो शिवलाबाट उकालो चढ्दैछौँ। यो सडक अत्यन्तै अब एकदम गाह्रो, यो कोटिङ पनि कस्तो गरेको छ नि, अचम्म अचम्म लाग्छ। यो कोटिङ थोरै थोरै राम्रो गरेको त है मजा हुँदैन, चाक त्यसरी बर्बाद भइसक्यो, गाह्रो छ। सडक ठुलो पिछला छ, धेरै वर्षपछि हिँड्न पाइएको छ, तैपनि यसले अलिकति थोरै व्यवस्थित गर्न पाए राम्रो हुन्थ्यो।
तल्लोबाट आएको भए त यति बेला त हामी त लाप्चानै पो हुन्थ्यो। यो त सजिलो नि त यो बाटो त।
भण्डार।
हो र।
अब हामी
यो टोटल कति किलोमिटर छ? शिवालयदेखि पुरै खराब बाटोको सामना गर्दै भण्डारसम्मको बाटो तय गऱ्यौँ। यो बिचको बाटो निकै नै चुनौतीपूर्ण सामना गर्नु पर्ने रहेछ। मुटु दह्रो हुनेले मात्र मोटरसाइकल चलाउन सक्ने पनि रहेछ। अहिले हामी केही बाटो अप्ठ्यारोसँगै भण्डार आइपुगेका छौँ। भण्डारको केही दृश्य मैले ड्रोनबाट देउरालीदेखि लिएको छु। आज हामीलाई साेलु पुग्न निकै चुनौती भएको कारण कतै भिडियोहरू छोट्याउँदै लगेका छौँ। हामी केही समय पश्चात किन्जा बजार आइपुगेका छौँ। किन्जा बजारमा केही समय थकान मेटाई हामी बिस्तारै उकालोतर्फ लाग्यौँ। समय निकै छोटो भएको कारण भिडियो कमी लिने निर्णय भयो।
हामी आज काठमाडौँदेखि सल्लाह पुगेका छौँ। अत्यन्तै रमाइलो यो ठाउँमा, अत्यन्तै रमाइलो यो ठाउँमा यस्तै छ यात्रा। यहाँ एकदम यस्तो यस्तो रहेछ, यसलाई चाहिँ भक्तन बजार भन्छ।
अहिले हामी दाक्चु आइपुगेका छौँ। दाक्चु पछिल्लो समयमा मोटर बाटोले पुरानो होटलहरूलाई नै केन्द्र बनाएर बाटो खोलिएको रहेछ। हामी लामुजरा आइपुगेका छौँ। लामुजरा समुद्र सतहदेखि 3100 हाई मिटरमा एक रमणीय स्थल हो। यहाँ हिउँ समयमा निकै बाक्लो हिउँले ढाक्ने गर्दछ, तर विडम्बना यसपालि हिउँ नपरेको कारण लामाजुरा सुक्खा देख्न सकिन्छ। लामाजुरा चिमालको एक प्रकारको राज्य नै हो। अब यो चिमाल चैत्र वैशाख महिना फुल्नको लागि तयारीमा छ। हामी जुम्बेसी आइपुगेका छौँ। जुम्बेसी निकै रमाइलो छ। यहाँ शेर्पा समुदायको बसोबास छ। बेनी हाइड्रो पावर ड्याममा आइपुगेका छौँ। हामी आज निकै थाकेको र गोप्रोमा ब्याट्री सकिएको हुँदा ड्रोनबाट मात्र खिचेका छौँ। आज हामीले जम्मा जम्मी 10 घन्टा मोटरसाइकल यात्रा गरेका छौँ भने 4 घन्टा खाना पानी खाजासँगै रेस्ट गरेका छौँ भने हामी 14 घन्टामा सल्लेरी आइपुगेका छौँ। बाटो काठमाडौँदेखि सोलुखुम्बुसम्म जम्मा 300 किलोमिटर रहेको छ भने ठोसे मेक्चनदेखि भण्डारसम्म निकै चुनौती छ। भण्डारदेखि सोलुखुम्बुसम्म निकै राम्रो बाटो रहेको छ। आज हाम्रो यात्रा निकै रमाइलो पनि थियो भने निकै चुनौती पनि थियो। तपाईँ पनि लामाजुराको बाटो जिरी बजार हुँदै काठमाडौँ जाँदै हुनुहुन्छ भने यो भिडियो हेरेर जानुहोला भन्दै बिदा माग्न चाहन्छु। हवस् त अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ फेरि भेटौँला। Bye bye.